म Subedar major honorary lieutenant JB Gurung, यो आइएसएलको भाइस प्रेसिडेन्ट।
त्यो बाहेक नायब सुब्दार, अनरी क्याप्टन, यिनीहरूको कति कति रोलहरू
हाम्रो यो आइएसएलको प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ captain PK Tamang, vice president म स्वयं भइहालेँ।
स्केलमा छ त्यो मलाई गिरोहरू उहाँले भन्नुभएको थियो, मैले साहबसँग बात गरेँ, नेपाली आर्मीमा प्याम्पलेट छ
हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ रिटायर्ड सुबेदार मेजर SB Rai र क्यासियर हुनुपर्छ नायब सुबेदार वीरेन थापा।
एक दिन समय पाएर दिनुहोस् मात्र गर्न सकिहाल्छ, दिनै छैन।
र यो आइएसएल के हो भने Indian ex serviceman league Darjeeling.
अनि अर्को उहाँको एउटा पोइन्ट थियो कि जिल्ला सैनिक बोर्डबाट जति पनि जो फेसिलिटिजहरू एक्स सर्भिसम्यानहरूले पाउने अधिकारहरू छ तिनीहरूको सबैको मलाई एउटा लिस्ट दिनु भन्नुभएको छ उहाँले।
अब हाम्रो यहाँनिर भनौँ मुख्य रूपले भूतपूर्व सैनिकहरूको लागि दुईटा छाता संस्थाहरू छ, एउटा यो जिल्ला सैनिक बोर्ड अनि अर्को यो आइएसएल। र यो दुईटा संस्था चाहिँ एउटा छाता संस्था हो।
अनि मैले साहबसँग बात गरेर म दिने एउटा त्यो राम्रोसँग त्यो लिस्ट बनाउँछु।
त्योदेखि बाहेक पनि अब सानसानो संस्थाहरू त हिजोआज प्रत्येक गाउँहरूमा खुलेको छ, तर यो एउटा छाता संस्थाको भएको हिसाबले हाम्रो यो संस्थाहरूको चाहिँ आर्मी हेडक्वार्टरसम्म भनौँ, यसको गुनासोहरू भनौँ कि हाम्रो सजेसनहरू चाहिँ उहाँहरूले सुन्ने गर्छ।
तपाईँहरूको जुन चाहिँ सहुलियतहरू पाउनुहुन्छ, जस्तै दिमागी ग्रान्ट भयो, बहिनीको ग्रान्ट भयो, बुढीको ग्रान्ट भयो, स्टाफ होइन, एजुकेसन ग्रान्टहरू छ, अझै धेरै छ कतिवटा।
आज हाम्रो विशेष के हो भने यो
र त्यो सबैको एउटा म राम्रोसँग लिस्ट बनाएर तपाईँहरू सबै आइएसएल जिल्ला जनता समिति तपाईँहरूको प्रेसिडेन्टदेखि लिएर सबैको नाम छ, लिस्ट छ ममा।
एनुअल जेनरल मिटिङ, यसमा चाहिँ अब धेरै हामीले चिफ गेस्टहरू मतलब गेस्टहरू पनि यहाँनिर सम्मिलित हुनुभएको छ। उहाँहरूमा जस्तो अहिले चिफ गेस्टमा यो याक्टुङको डाइरेक्टर क्याप्टन MB Limbu साहब आउनु भएको छ।
एक दिन बनाएर म हजुरलाई म सबैलाई नै दिनेछु यो उहाँ जेबी राई साहबको यो पोइन्ट थियो। अनि अर्को कुरो, अब जिल्ला सैनिक बोर्डमा
हाम्रो यो संस्थाको जो फाउन्डर लेट ब्रिगेडियर बीबी थापा साहबको छोरी पनि आउनु भएको छ।
दार्जिलिङमा आउनुहुन्छ है, तर कतिजना इन्कम्प्लिट त भनौँ न, प्राय हाम्रो
हाम्रो यो संस्थाको कर्मठ एउटा प्रेसिडेन्ट हिजो अस्तिसम्म उहाँ हुनुहुन्थ्यो lieutenant colonel PB Subba VSM, उहाँ पनि आउनु भएको छ।
मैले अहिले अस्ति मैले आइसी जिल्लामा भने
र टाढा टाढाबाट धेरै हाम्रो भूतपूर्व सैनिकहरूको आज यहाँ जमघट भइरहेको छ।
चिल्ड्रेन होम अफिस तपाईँहरू कहाँ बसी बसी बस्नु भएछ अहिले रिसेन्टली पहिला त अब गाउँ बस्तीमा हामी बसिबसेका थियौँ,
यहाँ चाहिँ यो आज जमघटको मुख्य चाहिँ के हो भने हाम्रो एक्स सर्भिसम्यानहरूको फेसिलिटिजको बारेमा उहाँहरूले के पाउनुपर्छ, के के पाइरहेको छैन र उनीहरूले के के गर्नुपर्ने यो सब विषयमा र मेडिकल ECHS बारेमा यो सब जानकारी दिनुको लागि चाहिँ आज हामीले यो
अब नोकरी गरेर गाडीहरू चलाउने, सहरमा छोरा लाग्छ कसैले फ्ल्याट किन्छ, त कसैले घर किनेर घर बनाउनुहुन्छ, तपाईँले कति किनेर घर बनाउनुहुन्छ, तपाईँले फ्ल्याट किनेर बस्नुहुन्छ, त्यहाँबाट तपाईँले आवास कार्ड बनाउनुहुन्छ, भोटर कार्ड बनाउनुहुन्छ, सबै।
एजिएम गरेका हौँ। र यहाँ यो एजिएम रेड क्रस प्राङ्गणमा भइरहेको छ र रेड क्रसले पनि हामीलाई यो जो दिइरहेको छ
तर होम एड्रेस चेन्ज गरेको हुँदैन। अब त्यो होम एड्रेस चेन्ज नगरेको हुन कारणले गर्दा चाहिँ तपाईँहरूको केही सामानको लागि एप्लाई गर्नुहुन्छ या त केही डकुमेन्टेसनको लागि एप्लाई गर्नुहुन्छ।
के अरे यो पर्मिसन, उहाँलाई हामी धन्यवाद दिन्छौँ। र विशेष अहिले टाढो टाढोबाट अझै पनि मान्छेहरूको आउनु क्रम जारी नै छ।